चितवनमा 3 ठाउँ होइन क्याथल्याब।
सबसे पहिला चाहिँ पुरानोमा सुरु भएको।
कहाँ यहीँ गर्छौँ?
सम्पूर्ण शनिबारको दिन यस चितवन क्याथल्याब सेवाको औपचारिक शुभारम्भको लागि शोभित तिमिल्सिनाको तर्फबाट स्वागत व्यक्त गर्न चाहन्छु। र समाजका अध्यक्ष डाक्टर मणिप्रसाद गौतमज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राष्ट्रिय हृदय केन्द्र बाँसबारी। यसैसँगै म सदस्य श्री चन्द्रकान्त अर्यालज्यूलाई स्टेजमा आसन ग्रहण गर्नु। यसैसँगै चितवन मुटु अस्पताल प्राली अजय सिंह थापाज्यूलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैसँगै सम्पूर्ण
वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर शङ्कर लौडारीज्यू, भरतपुर अस्पतालका वरिष्ठ मुटुरोग विशेषज्ञ तथा नेपाल मुटु तथा फोक्सो समाजका अध्यक्ष डाक्टर मणिप्रसाद गौतमज्यू, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीका डाइरेक्टर तथा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर चन्द्रमणि अधिकारीज्यू, सल्लाहकार समितिका संयोजक तथा समाजसेवी डाक्टर ईश्वरीराज लौडारीज्यू, सल्लाहकार समितिका सदस्य तथा समाजसेवी बद्री तिमिल्सिनाज्यू, सल्लाहकार समितिका सदस्य तथा समाजसेवी कृष्ण भुर्तेलज्यू, चितवन मुटु अस्पतालका सूचना अधिकारी श्री महेश पाण्डेज्यू, चितवन मुटु अस्पतालका कोअर्डिनेटर डाक्टर सन्तोष शर्मा भूषालज्यू, चितवन मुटु अस्पताल प्रालीका सिसियु इन्चार्ज डाक्टर अजय सिंह थापाज्यू, हार्मोनिक्स हेल्थ साइन्सका डाइरेक्टर गोविन्द शर्माज्यू, चितवन मुटु अस्पताल प्रालीका मुटुरोग विशेषज्ञ डाक्टर साहिद मुर्तजाज्यू, चितवन मुटु अस्पतालका उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरू, कर्मचारीहरू, स्वास्थ्यकर्मीहरू, उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, अस्पतालको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु। यस चितवन मुटु अस्पताल 2076 साल जेठ 3 गते नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय कम्पनी रजिस्टर कार्यालयको दर्ता नम्बर 2153967576 मा दर्ता भएको हो। हुनुहुन्छ, जो उहाँ वरिष्ठ मुटुरोग विशेषज्ञको रूपमा चिन्नुहुन्छ। र यस चितवन मुटु अस्पताल प्राली 2076 जेठ 3 गते कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भए तापनि विभिन्न बाधा व्यवधान, नियम कानुनका अडचन, धेरै बाध्यताका साथ हामीले 2077 साल फागुन 8 गते बागमती प्रदेश स्वास्थ्य निर्देशनालय हेटौँडाबाट विशेषज्ञ अस्पतालको रूपमा 25 शैय्याको हुने गरी चितवन मुटु अस्पताल प्रालीलाई नामाकरण गरी बागमती प्रदेश स्वास्थ्य निर्देशनालयले अनुमति पत्र दिएको थियो। मुटु अस्पतालको रूपमा थियौँ र मुटु अस्पतालमा हामीले धेरै सेवाहरू दिन सकिरहेका थिएनौँ। हामीले मुटु रोग सम्बन्धी मात्रै सेवाहरू दिन सकिरहेका छौँ र त्यसलाई पनि हामीले पूर्णता दिन सकिरहेका छैनौँ र त्यसमा थोरै हामीले दिएका सेवाहरूमा मुटु रोग सेवा हामीले दिएका थियौँ। त्यसको लागि हामीले अत्याधुनिक प्रयोगशाला, शल्यक्रिया, मेडिकल तथा फिजिसियन सेवा, रेडियोलोजी सेवा, 24 घन्टा X-ray, video X-ray, carotid Doppler, renal Doppler, venous Doppler इत्यादि हामीले सेवा दिए तापनि मुटु अस्पतालको मेन मुटु भनेकै क्याथल्याब हो। क्याथल्याब बिना मुटु अधुरो हुन्छ, मुटु अस्पतालको उपचार अधुरो हुन्छ। मुटु रोगमा निदान गर्न सक्ने सम्पूर्ण कुराहरू क्याथल्याब बिना सम्भव छैन। त्यसको लागि हामीले धेरै अथक प्रयास गरेका थियौँ। हामीले कागजी रूपमा मिलाएर हामीले यो विदेशबाट ल्याउनु पर्ने चिज थियो। भनेको समयमा आउन, भनेको समयमा ल्याउन सकिन्थेन। यसका लागि धेरै कागजी प्रोसेसहरू हामीले मिलाएर यहाँसम्म आएका थियौँ र अहिले हाम्रो चितवन मुटु अस्पतालको हाता क्षेत्रभित्र हामीले क्याथल्याब जडान गरेका छौँ र केही हामीले त्यसबाट टेस्टहरू पनि हामीले सुरुवात गरिसकेका छौँ।
र आज त्यस चितवन मुटु अस्पतालमा जडान गरिएको क्याथल्याब सेवा औपचारिक रूपमा शुभारम्भ हुन गइरहेको छ। र यस कार्यक्रममा मलाई यहाँसम्म यसरी कार्यक्रममा हामीलाई यो स्थानसम्म बोल्नको लागि हामीलाई बाटो देखाउनु हुने म केही हाम्रा डाक्टर शङ्कर लौडा रियाल, दीपक कणेल, निर्मल शर्मा, विष्णुप्रसाद कणेल, छवि कणेल, दयाराम सापकोटा, दीपक पर्सनल प्रभात शर्माको तर्फबाट पनि हार्दिक स्वागत व्यक्त गर्दै मेरो सानो मन्तव्य टुङ्गाउँछु। धन्यवाद।
औपचारिक शुभारम्भ भएको घोषणा गरिदिनु हुन म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अध्यक्षज्यू लगायत सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
आज नेपाल चिकित्सा विशेष धन्यवाद दिन चाहन्छु। उहाँ काठमाडौँबाट आफ्नो व्यस्त सेड्युल हुँदाहुँदै पनि, आफ्नो व्यस्तताको बावजुद पनि चितवन मुटु अस्पताललाई माया गरेर तथा इभिनिङमा हामीले एउटा सिएमई प्रोग्राम आयोजना गरेका छौँ। त्यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनको लागि उहाँले जुन समय हामीलाई छुट्याउन दिनुभएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा अन्य डायसमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण चितवन मुटु अस्पतालका डाइरेक्टर साथीहरू, त्यस्तै सल्लाहकार समितिका श्रद्धेय व्यक्तिज्यूहरू, चितवन मुटु अस्पतालका अन्य सम्पूर्ण कर्मचारीज्यूहरू, डाक्टर साहबहरू, त्यस्तै गरेर पत्रकार साथीहरू जसले यो न्युजहरू प्रत्यक्ष रूपमा नेसनल रूपमा जुन यो न्युजहरू व्यापक बनाउन प्रयासरत हुनुहुन्छ, उहाँहरूको लागि विशेष म धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा welcome गर्ने गर्न चाहन्छु। आज हामीले केही प्रोसिजरहरू, क्याथल्याबमा हुने प्रोसिजर करिब 20 भन्दा बढी प्रोसिजर हामीले गरिसकेका छौँ। तैपनि आज हामीले फागुन 20 गते अर्थात् आज नेप्लिज डक्टर्स डे पनि पर्दो रहेछ, अर्थात् मार्च 4 यो तारिकको दिनमा हामीले क्याथल्याबको औपचारिक रूपमा शुभारम्भ गर्ने निर्णय गऱ्यौँ र तदनुसार नै हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ। र झट्ट भन्दाखेरि क्याथल्याब भनेको के हो बुझ्नलाई अलिकति कठिन जस्तो पनि देखिन्छ, अलिकति बढी टेक्निकल वर्ड, मेडिकल वर्ड भएको हुनाले मैले यसलाई सकेसम्म साधारण भाषामा, हजुरहरूले बुझ्ने भाषामा अलिकति बुझाउने जमर्को गर्नेछु। क्याथल्याब भनेको एउटा सर्ट फर्म हो। क्याथलाई हामी क्याथिटराइजेसन भन्छौँ, ल्याब भनेको ल्याबोरेटरी, ल्याबोरेटरीको छोटो फर्ममा ल्याब भनेको मतलब यस्तो ठाउँ हो, अर्थात् यस्तो प्लेस हो जहाँ चाहिँ हामीले क्याथिटर पास गर्ने गरिन्छ। क्याथिटर भनेको लामो ट्युबहरू हुन्छ है, प्लास्टिकका ट्युब, अन्य चिजहरू चाहिँ रोल बनेर एउटा फ्लेक्सिबल ट्युबहरू बनाएको हुन्छ। त्यो ट्युबहरू शरीरको रक्तनलीहरूमा, दुई किसिमका रक्तनलीहरू हुन्छ, ब्रोडली भन्दाखेरि आर्टरी र भेन हुन्छ। त्यो आर्टरी र भेनको प्रयोग गरेर मुटुसम्म कम्युनिकेसन गर्ने बाटो के हो, यो क्याथल्याब भन्ने ठाउँ हो। त्यसमा हामीले कम्युनिकेसन गर्नलाई के युज गर्छौँ भन्दाखेरि क्याथिटर युज गर्छौँ। क्याथिटरले मुटुमा जुन सप्लाई गर्ने कोरोनरी आर्टरी, मुटु आफू बाँच्नको लागि पनि यसले खानेकुराहरू पाउनुपर्छ। यो चाहिँ कोरोनरी आर्टरीको मार्फत चाहिँ पाउने गर्छ रक्तनली। दाहिने साइडमा एउटा हुन्छ, देब्रे साइडमा पनि एउटा हुन्छ, तर त्यो दुईवटा मेजर भेसलहरूमा डिभाइड भएको हुन्छ। त्यो हुनाले यी रक्तनलीहरू प्रत्येक दिन 24 घन्टा अर्थात् प्रत्येक सेकेन्ड सेकेन्डमा यिनीहरूले कन्ट्र्याक्सन भइरहेको हुन्छ। एक घन्टा एक मिनटमा मुटु जसरी 60 देखि 100 पटक धड्किरहेको हुन्छ, त्यो धड्कनमा सम्पूर्ण कोरोनरी आर्टरीहरूको चाहिँ प्रमुख भूमिका हुन्छ। यदि कोरोनरी आर्टरीले खानेकुराहरू मुटुको मांसपेशीलाई पर्याप्त रूपमा पुर्याउन नसकेको खण्डमा हृदयघात हुने डर हुन्छ, अर्थात् हार्ट एट्याक हुने डर हुन्छ, अर्थात् मुटुको हार्ट फेलरहरू हुन जान्छ। त्यही हुनाले क्याथेटराइजेसन ल्याब भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ हामीले मुटुका विभिन्न दुई किसिमका हामीले सुविधाहरू दिन सक्छौँ। एउटा चाहिँ डायग्नोसिसको पाटो, डायग्नोसिस भन्ने रोगको चाहिँ कन्फर्म गर्ने, निचोड गर्ने यो हो कि होइन भनेर। प्रायः जसो जो व्यक्तिलाई छाती दुख्छ अर्थात् हिँड्दाखेरि चाहिँ सास फेर्न गाह्रो हुन्छ, चक्कर लाग्छ, बेला बेलामा लडम्ला जस्तो महसुस हुन्छ, इपिग्यास्ट्रिक रूपमा पेटनिर अर्थात् छातीको मध्य भागमा छाती दुख्छ, दुखाइ कहिलेकाहीँ देब्रे साइडमा जान्छ भने त्यस्तो व्यक्तिलाई मुटुको रक्तनली सम्बन्धी रोग छ कि छैन, इस्केमिक हार्ट डिजिज छ कि छैन भनेर कन्फर्म गर्ने ठाउँ भनेको चाहिँ क्याथेटराइजेसन ल्याब हो। इसिजीबाट पनि हामीलाई धेरै नै कुरा थाहा हुन्छ। इकोकार्डियोग्राफीबाट मुटुको खुम्चिन सक्ने क्षमता कस्तो छ, मुटुको च्याम्बर्सहरू कस्तो छ, भाल्भहरू साँघुरो भएको छ कि छैन, लिक भएको छ कि छैन, मुटुले ओभरअल कति प्रतिशत काम गरिरहेको छ भन्ने कुराहरू इको अन्य टेस्टबाट थाहा हुन्छ भने 100% मुटुको रक्तनलीमा कुनै समस्या छ कि छैन, कुन भेसलमा प्रब्लम छ, कति पर्सेन्ट साँघुरो भएको छ, 100% ब्लक भएको छ कि छैन, यी सम्पूर्ण यावत कुराहरू हामीले चाहिँ क्याथल्याबमा चाहिँ जानकारी प्राप्त गर्न सक्छौँ कोरोनरी एन्जियोग्राफीबाट। त्यस्तै गरेर यदि कोरोनरी एन्जियोग्राफीमा कुनै लेजनहरू पत्ता लागेको खण्डमा, कुनै घाउहरू देखिएको खण्डमा त्यस्तो साँघुरो घाउहरूलाई जाली हालेर उपचार गर्ने प्रविधि हुन्छ, जसलाई हामी एन्जियोप्लास्टी अर्थात् पिसिआई भन्ने गर्छौँ। त्यो पनि क्याथल्याबमै गरिने गरिन्छ। त्यो बाहेक क्याथल्याबका अन्य धेरै उपयोगिताहरू छन्, जस्ता हामीले सुनिराखेका छौँ पेसमेकरहरू। कुनै व्यक्तिको धड्कन कम भएको छ, प्रायः जसो उमेर धेरै भएका व्यक्तिहरू जसले beta blocker, calcium channel blockers भन्ने दबाईहरू हाई डोजमा खानुभएको छ, सेवन गर्नुभएको छ, कहिलेकाहीँ हनीहरू खाँदाखेरि म्याड हनी भन्ने हुन्छ, बाहिर गाउँतिर भएको हनीहरू होइन, तिनीहरू खाएको छ भने पनि मुटुको धड्कन कम हुने है। यी विभिन्न कारणले गर्दाखेरि यदि धड्कन अत्यधिक रूपमा कम भएको खण्डमा, त्यस्तो खण्डमा हामीले पेसमेकर राख्ने गरिन्छ। त्यो हुनाले पेसमेकर एउटा चाहिँ अस्थायी रूपमा हामीले जडान गर्ने गरिन्छ र यदि व्यक्तिको आफ्नो धड्कन आफै फिर्ता नभएको खण्डमा अर्थात् दबाईले पनि सहयोग गर्न नसकेको खण्डमा, त्यस्तो बेलामा स्थायी रूपमा पनि हामीले पर्मानेन्ट पेसमेकर चाहिँ जडान गर्ने गर्छौँ। त्यही हुनाले क्याथल्याब भनेको अर्को बुझ्नुपर्ने कुरा के भयो, पेसमेकर राख्ने ठाउँ पनि के अरे क्याथल्याब रहेछ भनेर चाहिँ सामान्य भाषामा हजुरहरूले बुझ्नु पर्यो। यो बाहेक अन्य विभिन्न मेडिकल टेक्नोलोजीहरू विभिन्न बढ्दै गइरहेका छन् र अहिले नेपालले पनि मेडिकल टेक्नोलोजी युजली कार्डियक टेक्नोलोजीमा, कार्डियक डेभलपमेन्टमा ठुलो फड्को मारेको छ र म विशेष गरेर चन्द्रमणि अधिकारी डाक्टर साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। पहिलादेखि चाहिँ एन्जियोग्राफी, एन्जियोप्लास्टी, पेसमेकर यिनीहरू व्यापक भइसकेका छन्। त्यस्तै मुटुको भाल्भ साँघुरो भएको छ भने पिटिएमसी भन्ने हामीले अपरेसन गर्छौँ। त्यस्तै गरेर मुटुमा यदि पुवालहरू छ भने त्यसलाई सशक्त रूपमा बन्द गर्नको लागि एएसडीको क्लोजर भन्छौँ, त्यो डिभाइस क्लोजर नेपालमा सशक्त रूपमा अगाडि बढाउनेमा डाक्टर चन्द्रमणि अधिकारीलाई ठुलो श्रेय जान्छ। यसको लागि त्यस्तै गरेर उमेर धेरै भएका व्यक्तिहरूलाई 70-75 वर्षभन्दा बढी धेरै हुनुहुन्छ, उहाँलाई भाल्भ फेर्नुपर्ने आवश्यकता छ, एओर्टिक भाल्भ। तर उमेरको कारणले गर्दाखेरि, अन्य रोगहरूको मर्बिडिटीको कारणले गर्दाखेरि यदि भाल्भ फेर्न सकिएन भने त्यस्तो व्यक्तिहरूलाई पनि छाती नचिरिकन खुट्टाबाट तारहरू पास गरेर एओर्टिक भाल्भ पनि रिप्लेस गर्ने टेक्नोलोजी आएको छ र करिब नेपालमा अहिले 8वटा केसहरू भएका छन्, त्यसमा 7वटा केस डाक्टर चन्द्रमणि अधिकारीले नै गरिसक्नु। र मैले भनिहालेँ, क्याथल्याब भनेको विशेष गरेर हामीले डायग्नोसिस गर्ने एउटा पाटो छ भने अर्को उपचारको लागि चाहिँ हामीले क्याथल्याब चाहिँ प्रयोग गर्छौँ। र क्याथल्याबको म छोटो हिस्ट्री पनि भन्न चाहन्छु। सुरुमा यो भएको करिब 1977तिर चाहिँ सुरु भएको थियो। अब यदि फिजियोलोजिस्टहरू, डक्टर्सहरूले सुरुको क्याथल्याबको चाहिँ बिगिनिङ चाहिँ एनिमल्सहरूबाट उहाँले यो टेस्टहरू सुरु गर्नुभएको थियो भने, क्याथेटर पास गर्ने भने, औपचारिक रूपमा कोरोनरी एन्जियोग्राफी तथा एन्जियोप्लास्टी 1977 सेप्टेम्बरमा एन्ड्रियस ग्रन्जिक भन्ने एकजना जर्मन डाक्टर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ फर्स्ट चाहिँ बलुन एन्जियोप्लास्टी चाहिँ ह्युम्यानमा उहाँले गर्नुभएको थियो। त्यो पछाडि कार्डियाक इन्टरभेन्सनलमा अर्थात् इन्भेजिभ इरामा एउटा रिभोल्युसन नै आएको थियो र करिब उहाँले 3 वर्ष लगातार पिसिआई गर्दाखेरि 150देखि 200वटा केसहरू गर्नुभएको थियो। र एउटा इम्पोर्टेन्ट कुरा के थियो भन्दाखेरि त्यो बेलामा अहिलेको जस्तो एडभान्स टेक्नोलोजीहरू थिएन, न क्याथल्याब त्यति धेरै एडभान्स थियो, न चाहिँ त्यो बेलामा चाहिँ उहाँहरूले चाहिँ स्टेन्टहरू पनि डेभलप भइसकेको थिएन। त्यो हुनाले त्यो अवस्थामा के गर्नुहुन्थ्यो, कोरोनरी आर्टरी साँघुरो छ भने एउटा बलुन लग्यो, फुकाइदियो, उहाँले छोडिदिनु भयो। तर 10 वर्ष पछाडि पनि उहाँहरूले केसहरू फलो गर्दाखेरि मोर देन 90% पेसेन्टहरू चाहिँ के अरे बाँचिराखेका रहेछन्। त्यो हुनाले it was very surprising that balloon angioplasty पनि त्यो बेला सुरु भएकोले करिब 10-15 वर्षसम्म मोर देन 90% मान्छेहरू चाहिँ त्यो जुन सुविधा पाएका थिए त्योबाट बाँचिरहेका थिए। त्यो पछाडि बिस्तारै टेक्नोलोजीमा अझै नयाँ रिभोल्युसन आयो, स्टेन्टहरू युज हुन थाल्यो, बियर मेटल स्टेन्ट भन्ने युज भयो। पछाडि चाहिँ ड्रगहरू पनि त्यसमा थपेर ड्रग इल्युटिङ स्टेन्ट भन्ने युज हुने भयो। त्यो कारणले गर्दाखेरि अहिले नेपालमा आइपुग्दाखेरि चाहिँ प्रत्येक दिन सयौँ केसहरू एन्जियोप्लास्टी भइराखेको छ। यदि केही वर्षको डाटा हेर्ने हो भने विशेष गरेर काठमाडौँ, र काठमाडौँ बाहेक अन्य जिल्लाहरूमा चितवनकै कन्टेक्स्टमा हेरियो भने करिब 3टा सेन्टरमा अहिले क्याथल्याब छ मुटु अस्पताललाई कन्सिडर गरेर। पुरानो मेडिकल कलेजमा अलिकति टेक्निकल प्रब्लम आएको छ भने मेनली सिएमसी र मुटु अस्पतालमा अहिले चलाइरहेका छौँ हामीले। र योबाट हाम्रो एम भनेको वरिपरिका मानिसहरूलाई यदि आवश्यकता पर्दाखेरि एन्जियोग्राफी, पेसमेकर अर्थात् एन्जियोप्लास्टी सुविधा दिने। र एन्जियोप्लास्टीमा एउटा इम्पोर्टेन्ट कुरा के हुँदो रहेछ भन्दाखेरि पेसेन्ट एराइभल टाइम चाहिँ धेरै इम्पोर्टेन्ट मानिन्छ। जति डिले प्रेजेन्टेसन भयो त्यति कम्प्लिकेसन हुने र प्रक्रिया गर्दाखेरि आउटकम नराम्रो आउने सम्भावना पनि देखिन्छ। अर्को लेजनको कम्प्लेक्सिटी कस्तो छ ती कुराहरूले पनि डिफाइन गर्छन्। त्यो हुनाले सकेसम्म छिटो पेसेन्टहरू प्रेजेन्टेसन भयो भने त्यसको आउटकम पनि उत्कृष्ट देखिन्छ। र ओभरअल विश्वको डाटा हेऱ्यो भने यदि 6 घन्टा अर्थात् 8 घन्टाभन्दा लेट प्रेजेन्टेसन भयो भने अलमोस्ट 10-12% मोर्टालिटी डाटाहरू भन्छ। र म बेलुका पनि यो सेयर गर्नेछु सिएमईमा। र जति अर्ली प्रेजेन्टेसन भयो अर्ली इन्टरभेन्सन गरौँ, पिसिआई नै गर्नुपर्छ भन्ने छैन। यदि पिसिआई सेन्टर छैन भने दबाईहरू पनि प्रयोग गर्न सकिन्छ। यो गर्न सकेको खण्डमा व्यक्तिहरूको ज्यान बचाउन सकिन्छ। र म यति भन्दै क्याथल्याब सम्बन्धी आफ्ना कुराहरू यहीँ समापन गर्न चाहन्छु र सम्पूर्णलाई यस कार्यक्रमलाई भव्य बनाउनको लागि पाल्नुभएका सम्पूर्ण साथीहरू, सम्पूर्ण गेस्टहरूलाई म विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। हस्।
दिँदै म यससँगै
देशमा ठुलो परिवर्तनको अपेक्षासहित आन्दोलनमा सहभागी भयौँ, राजनीतिक परिवर्तन गऱ्यौँ, तर देशलाई स्थिर राजनीति दिन सकेनौँ। त्यसको परिणति हरेक कुराहरू हाम्रो देशमा प्रयोगमा नै छन् अहिलेसम्म पनि। अपेक्षाकृत विकास कुनै पनि क्षेत्रले गर्न सकेका छैन। र यसै क्रममा हामीले चितवनमा पनि मेडिकल सिटीको अवधारणाको कुराहरू पहिला साथीहरूले ल्याउनु भयो, डाक्टर साहबहरूसित कुराकानी हुन्थ्यो, हामीले पनि त्यो कुराहरू बोल्नु पर्थ्यो। मेडिकल सिटी, मेडिकल सिटी बनाऊ भरतपुरलाई भन्यौँ। मेडिकल सिटी त बन्यो, तर हेल्थ सिटी बन्न सकेन भरतपुर चितवन। मेडिकल सिटी र हेल्थ सिटीमा धेरै फरक छ जस्तो लाग्छ मलाई। धेरै अस्पतालहरू बने, विशेषज्ञताको अभाव रह्यो, कतिपय अस्पतालहरू धराशायी हुँदैछन्, कतिपय अस्पताल बिस्तारै बिस्तारै जीवन मरणको दोसाँधमा उपस्थित भइरहेछन्। र हामीले चाहेको के हो भने स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउन, सेवाका रूपमा लैजान र सेवा सर्वसाधारणको पहुँचमा पनि पुर्याउनको लागि हो। र यो स्वास्थ्य क्षेत्र, स्वास्थ्य सेवाको लागि एउटा सन्देशमूलक कार्यक्रम चलाउने एकजना व्यक्ति सन्दीप श्रेष्ठ मेरो चेला यहाँ उपस्थित हुनुभएको छ। को माध्यमबाट यस्तो अवेकनिङ उहाँले ल्याइदिनु भएको छ जागरण कि म उहाँलाई अहिले यो कार्यक्रममा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, मुक्तकण्ठले प्रशंसा पनि गर्न चाहन्छु उहाँको कदमको लागि। र मलाई लागेको कुरा के हो भने म सधैँ अब हामीसित यहाँ अस्पतालहरू धेरै भइसके, भरतपुरमा अस्पतालको अभाव भएन, तर हामीलाई चाहिएको के हो भने विशेषज्ञता भएको अस्पताल चाहियो हामीलाई। अब भन्दा अलिकति गाह्रो पनि होला, अरू अस्पतालसित सम्बन्धित डाक्टर साहबहरू पनि हुनुहोला, कर्मचारी साथीहरू पनि यहाँ हुनुहोला, अभिभावकहरू पनि हुनुहोला, तर कुरा के छ भने अस्पतालहरू के भए पनि jack of all trades master of none भयो सबै कुरा क्या। कुनै कुनै पसल पहिला पहिला यस्ता हुन्थे कि जहाँ हिरा पनि पाइन्थ्यो र जिरा पनि पाइन्थ्यो, जिरादेखि हिरासम्मको व्यापार एउटै पसलले गर्थ्यो। हामी त त्यो युगका मान्छेहरू हौँ।
सेवाहरूको विकासको क्रममा सुरुमा त सामान्य स्वास्थ्य सेवा थियो, त्यसपछि आएर एउटा सिसियु भन्ने सर्भिस सुरु भयो, जहाँबाट चाहिँ धेरै मोर्टालिटीहरूलाई चाहिँ कम गर्नलाई सहयोग गर्यो त्यसले। त्यसपछिको नेक्स्ट स्टेप भनेको चाहिँ क्याथल्याब सर्भिस नै थियो, जो चाहिँ क्याथेटरहरूको माध्यमबाट रगतका बन्द भएका रगतका नसाहरू खोल्ने, त्यसपछि थप हुँदै जाँदाखेरि विभिन्न प्रकृतिका डिभाइस क्लोजर गर्नेदेखि लिएर भल्भमा इन्टरभेन्सन, भल्भको लागि खोल्ने, त्यहाँ अरू भल्भहरू इम्प्लान्ट गर्ने, यस्तै खालका सर्भिसहरू अझै पनि अरू सर्भिसमा आइरहेका छन्। अहिले अब आइसिडी राख्ने, ब्याट्री जुन खालको मुटुले 81 मुटुको गतिमा चाहिँ कुनै अवरोध भयो, छिटो छिटो चल्न थाल्यो भने जुन मेसिनहरू राखेर तुरन्त बन्द गर्ने, बिरामीको लाइफलाई चाहिँ एक्सटेन्सन गर्न सक्ने उपायहरू आइरहेका छन्। त्यसरी अर्को साइडबाट फेरि सर्जरी सम्बन्धी सेवाहरू पनि आइरहेका छन्। सायद आउने क्रममा यो खालको सर्भिस पनि आउने क्रममा यो हस्पिटलले यो पनि सर्भिस पनि सुरु गर्न सकोस्, मलाई शुभकामना दिन चाहन्छु। र अहिलेको लागि जुन खालको क्याथ ल्याब छ त्यसको चाहिँ म्याक्सिमम् अधिकतम उपयोग गर्दै धेरै धेरैभन्दा धेरै बिरामीलाई सकेसम्मको सेवाहरू यस हस्पिटलबाट बिरामीहरूले पाउनेछन् भन्ने मैले आशा राखेको छु। र यस कार्यमा यहाँ काम गर्ने डाक्टरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र यस्तो सर्भिस पाउनुहुने यो भरतपुरवासी र आसपासका जनताहरूलाई पनि यहाँहरूलाई बधाई दिन चाहन्छु। र यति भन्दै मेरो दुई केही शब्द यति टुङ्ग्याउँछु। बोल्ने साथीहरू धेरै हुनुहुन्छ, धेरै समय।
क्याथल्याबको बारेमा भन्नुपर्दा चाहिँ क्याथल्याब भनेको चाहिँ मेरो आधा घर भन्छु म आफूलाई। यदि उहाँहरूले चिन्नुहुन्छ मलाई, मेरो लगभग लगभग धेरै जसो हप्तामा 2 दिन बिहान 9 बजीदेखि बेलुका 7 बजेसम्म चाहिँ त्यहीँ क्याथल्याबमा बित्छ। म चाहिँ क्याथल्याबमा चाहिँ नयाँ नयाँ कुराहरू प्रयोग गर्ने, नयाँ नयाँ कुराहरू नेपालमा भित्राउने प्रयासरत छु। र मलाई चाहिँ यहाँ भाषण गर्ने भन्दा नि त क्याथल्याबमा गएर काम गर्न चाहिँ अलिक रमाइलो लाग्छ कि। तर पनि यो जुन यो भरतपुरको एउटा मेडिकल सिटी भन्नुभयो अघि उहाँले, मेडिकल सिटीमा स्थापना हुन गइरहेको यो क्याथल्याब सेवासहितको मुटु अस्पताललाई शुभकामना दिन्छु र म योभन्दा धेरै बोल्दिनँ। धन्यवाद।
घन्टी बजाइसक्यो।
अरू त धेरै चाहिँ
मलाई हिँड्नु हिँड्नु के फरक पर्छ, उहाँले गरिसक्नु भएको छ।
यो भन्दा उता चाहिँ होइन,
त्यसमा आर्टेरी लाइन आउने,
आउँछ, अर्को यो आउँछ, एउटा लाइभ आउँछ,
डिएसए गर्ने त्यो खालको
डिएसए गर्न मिल्छ, सबै गर्छ।
कन्ट्रोल रुम यता छ।
ए भन्दा उ त्यहाँ गएर खिच होइन, उताबाट ढोकाबाट क्रस गरेर होइन, होइन उताबाट होइन होइन।
अनि करिब करिब सम्पन्न गरेर अब ओभरअल कार्यक्रम नै विसर्जन गर्नेतिर लागिरहेका छौँ। खुसी छ तपाईँहरूलाई welcome गर्न पाएकोमा र यस कार्यक्रमलाई साँचो रूपमा सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र क्याथल्याब बढी टेक्निकल पाटो भएको हुनाले हामीले यस कार्यक्रमलाई अलिकति छिटो र छरितो रूपमा नै हामीले सम्पन्न गर्ने प्लान गरेका थियौँ र यसै अनुसार नै कार्यक्रम पनि करिब करिब 1 घन्टामा नै हामीले कार्यक्रम सम्पन्न गर्न पाएकोमा र सबैले जुन सहभागिता जनाइदिनु भयो, जुन सहयोग गरिदिनु भयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र हामीले इभिनिङमा